मेरो कद्दावर, मेरो कदकोसँग म्युनिसिपालिटी हार्नेहरूसँग किन उठ्नु म? म्युनिसिपालिटी चुनाव हार्नेहरूसँग म उठ्छु र मेरो दम मेरो लेभलको हुनु पर्यो नि त राख्नुहोस्। र म अलिकति बाघसँग नभए पनि यसो चितुवाहरूसँगै लड्ने विचार छ। र अब हेर्दैछु यहाँ चितुवाहरू यतैतिर देख्दैछु है, अलिकति खपिस राजनीतिमा केश फुलाएकोहरू यतैतिर देख्दैछु।
यसपालि आफ्नो वर्तमान कन्स्टिट्युएन्सीबाट नउठेर चाहिँ खरसाङबाट उम्मेदवारी त दिने कुराहरू हल्लाहरू आइरहेको छ नि।
मैले भने त मलाई विधायक हुनु छ। खेलाडी सचिन तेन्दुलकरलाई तपाईँले जहाँसुकै खेलाउनुहोस् न, तारकोटोलामा खेलाउनुहोस्, इडेन गार्डनमा खेलाउनुहोस् है, हिमाचलमा खेलाउनुहोस्, आसाममा खेलाउनुहोस्, ऊ खेल्न सचिन तेन्दुलकर खेलिहाल्छ नि। म जहीँबाट उठ्दा पनि भयो त। अन्त
भनेपछि तपाईँ राजनीतिमा अथवा चुनावमा चाहिँ आफूले आफूलाई सचिन मान्नुहुन्छ?
म सचिन मान्छु र म अलिकति मेरो कद्दावर, मेरो कदकोसँग म्युनिसिपालिटी हार्नेहरूसँग किन उठ्नु म? म्युनिसिपालिटी चुनाव हार्नेहरूसँग म उठ्छु र मेरो दम मेरो लेभलको हुनु पर्यो नि त। र म अहिले यसो यताउति हेर्दैछु, मेरो लेभलको चाहिँ मान्छे कहाँ उठ्छ? पोलिटिकल इमेच्योर शाहरुख खानसँग उठेर हुँदैन नि, फेरि उठ्छ हुन्छ, हुनु त ऊ त पपुलर हो नि। राजनीतिमा त अब त्यस्तै कद्दावरसँग उठ्नुपर्छ, एकदमै पपुलर छ कुनै के छ भनेर उसँग फेरि जुझ्नु भएन। सिंह चाहिँ गधासँग जुझ्नु हुँदैन। सिंह र गधा जुझ्यो भने कसको इन्सल्ट हो? जित्नु त सिंहले जित्छ, तर इन्सल्ट त फेरि सिंहको भयो नि त। बाघ र गधा जुझ्दैन है, त्यो पनि याद राख्नुहोस्। र म अलिकति बाघसँग नभए पनि यसो चितुवाहरूसँगै लड्ने विचार छ। र अब हेर्दैछु यहाँ चितुवाहरू यतैतिर देख्दैछु है, अलिकति खपिस राजनीतिमा केश फुलाएकोहरू यतैतिर देख्दैछु होइन, बुझ्नु भएन? राजनीतिमा सेतै केश पाक्नेहरू कहाँ कहाँ छ त्यता पनि लड्नुपर्छ त। भर्खरको बच्चाहरू त्यो एन्टरटेनमेन्टकोहरू हुँदैन त्यस्तो।